यिनीसँग वारपार क्रूरतापूर्वक यिनलाई यिनको अन्त्य गर्नुपर्छ, क्रूरतापूर्वक। यो अस्तित्वको लडाइँ हो, या हामी छैनौँ या उनीहरू छैनन्। मैले बुझेको यति हो। हामी 2 वर्षभित्र यिनको जरो मास्न सकेनौँ भने मलाई मान्छे नभन्नुला, मलाई त्यति आत्मविश्वास, सबै अनुकूल भइसक्यो। सत्तामा कुनै व्यक्ति परिवर्तन गरेर, समूह परिवर्तन गरेर, कुनै झुन्ड परिवर्तन गरेर यहाँ केही हुनेवाला छैन। जरैदेखि हाम्रो आफ्नो बन्नुपर्छ, जे छ यसलाई जरैदेखि मासिदिनुपर्छ। काठमाडौँबाट यिनलाई भाग्न बाध्य बनाउन सकेन भने मलाई मान्छे नभन्ला। नेपालको जुन राजनीतिक परिवर्तन भनेको छौँ नि हामीले, दलीय परिवर्तन, यसको उत्पत्ति तपाईँ नेपालमा पाउनुहुन्न कुनै पनि आन्दोलनको। यसको उत्पत्ति बाहिर छ, विदेशमा छ। कोसँग मेलमिलाप? देशविरोधी शक्तिसँग मेलमिलाप, भाडामा प्रयोग गरेको एउटा पेसेवर अपराधीसँग मेलमिलाप, अर्काको निम्ति काम गर्न अर्कैले खडा गरेको मान्छेसँग मेलमिलाप, त्यो भने के? त्यो भने के? तपाईँले एक्सन त्यति मात्रै गर्नुहोस् जसको रिएक्सन तपाईँ थेग्न सक्नुहुन्छ। आफूले थेग्नै नसक्ने तपाईँको एक्सन मूर्खले गर्छ। नेपालको सङ्कट विश्व शक्ति राष्ट्रहरूको डिजाइन र उनको स्वार्थको कोणबाट प्रयोग गरिएको जो एउटा प्रयोग हो, त्यसबाट उत्पन्न सङ्कट हो। यति बेलाको सङ्कट ज्ञानको सङ्कट हो। सुन्नुहोस् है, यहाँ मान्छे बरालिएको छ, यो समस्या कहाँ छ, समस्या कहाँ छ भनेर बरालिएको छ। मैले यहाँ पिएचडी गरेर धेरै प्रोफेसरहरूसँग बसेँ, मुख टालेर बसेको छ। अनि मैले धेरैलाई भने तिमी किन पढ्या भन्ने, मैले त्यो कागज यति फ्याँकिदेऊ, मुखै खुल्दैन, त्यो कागज किन राख्छौ तिमी पिएचडीको? हामी डरलाग्दो सङ्क्रमणको समयबाट गुज्रिरहेका छौँ। मलाई विश्वास छ यो दुनियाँ अहिलेको स्वरूपमा अब 2 वर्ष पनि अधिकतम हो, त्यहाँसम्म जाँदै जाँदैन। जब दुनियाँ जाँदैन भने नेपाल जाने मैले परिकल्पनै गर्न सक्दिनँ। अब यिनका पछि लाग्ने भनेको पेसेवर अपराधी हो। मैले भने नि, लुट्ने चोर्ने धन्दामा लागेको अपराधी बाहेक यिनको पछि मान्छे छैन। आँखा चिम्लेर चाहिँ सत्य र तथ्यमाथि विश्वास गर्नुहोस्, तपाईँ एक्लै लडाइँ जित्न सक्नुहुन्छ। लडाइँ लड्नको निम्ति, जित्नको निम्ति धेरै मान्छे चाहिँदैन, एक्लै जित्न सकिन्छ। हाम्रो एउटा युगको लडाइँ हो, समग्र लडाइँ हो, हाम्रो स्वदेशी विचार पाठशाला हाम्रो थटको लडाइँ हो, हाम्रो आफ्नो मौलिकताको निम्ति लडाइँ हो, छोटकरीमा हाम्रो पुनर्जागरणको लडाइँ हो। अब हामी यो देश बदल्न सक्छौँ र त्यो हाम्रै हातबाट बदल्नुपर्छ भन्ने चाहिँ हाम्रो सङ्कल्प छ। हामी त्यो गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ। त्यो राज संस्था पुनर्स्थापना भने के? त्यो चाहिँ 10 लाख मान्छे सडकमा आएर डोलीमा हालेर नारायण लैजाने भने हो कि? त्यो ठोस त हुनु पर्यो नि भने बाबा। हामी पार्टी प्रणाली उन्मूलन गर्ने कुरा गर्दैछौँ, यिनको त विचार पनि छैन, दिशा पनि छैन, अनि केमा मतभेद हुने? यिनी त अर्काको काम गर्न ल्याइएका हुन्, काम गरे, उनले एजेन्डा दिए। जस्तो 12 बुँदे 63 सालपछि सङ्घीयता, धर्मनिरपेक्षता अथवा चाहिँ अहिले जे जे जति भन्छन् नि, यिनी कसका थिए दस्तावेज माग्नुहोस् त। 63 सालसम्म काङ्ग्रेसको दस्तावेज माग्नुहोस्, एमाले माओवादीको कसैको दस्तावेजमा पाउनुहुन्न। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद रे, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको माओवाद, ए नौलो जनवाद। अनि 63 पछि प्रयोग भए के अर्कै जो यिनका घोषणापत्रमा थिएनन्, अनि मान्छे कसका हुने नि? यिनी सबै भाडामा प्रयोग, कोही युरोपभित्रको पनि, कोही बेलायत, कोही नर्वे, कोही जर्मनी, कोही फ्रान्स, कोही अमेरिकन, कोही इन्डियन, कोही कतैका होला। हामीले आफूलाई चिन्न सकेनौँ, हाम्रो मूल समस्या यही हो। हामीले आफूलाई चिन्न सकेनौँ, म को हुँ भन्ने बाटोतिर जाउँ पहिले। हामीमा आत्मविश्वास गुमेको छ, नेपालीको सबभन्दा ठुलो समस्या आत्मविश्वास गुमेको छ। तपाईँ हामी कसैले पनि आफूमाथि विश्वास गर्दैनौँ। यति बेला जमानाले पनि हामीलाई बिगार्यो। हामी फेसबुके भयौँ, हामी ट्विटरे भयौँ। प्रवृत्ति कस्तो भयो भने एउटा राज्यको स्कुलिङ, अध्ययन चिन्तन मननको परम्परा मर्यो। अहिले त कस्तो भयो भन्छ भने हामी वरिपरि कस्ता साथीहरू छन् राम्रा भन्छ भने दुईटा प्याराग्राफ फेसबुकमा हाल्यो भने धेरै लामो भयो भन्छ। 24 घन्टा पढ्नुपर्ने बेला हो यो, 24 घन्टा। युरोपमा 4वटा मात्रै मौसम छ, एक वर्षमा 4 मौसम परिवर्तन हुन्छ। नेपालमा 16 पटक मौसम, 16 मौसम परिवर्तन हुन्छ। नेपालमा 12 महिनामा 16वटा मौसम परिवर्तन हुन्छ। यसको अर्थ के? यसको अर्थ नेपालमा जुन महिनामा जानेर जे रोप्नुहोस् फल्छ। 46 साल त मेरो कानले सुनेको, गणेशमानको घरमा चन्द्रशेखरहरू 9 जना इन्डियन आथे, म सुन्न गएको थिएँ त्यो बेला। चन्द्रशेखरहरू आएर इन्डियाबाट आएर तिमीहरू उठा, हामी साथमा छौँ, यो राजा फाल्नुपर्छ, नडराउ भनेर उनले चन्द्रशेखरले गणेशमानको घरमा आह्वान गरेपछि अनि त्यसपछि वाम मोर्चा र काङ्ग्रेस मिलेर आन्दोलनको घोषणा भएको। त्यो हाम्रो निम्ति गरे होइन, उनको अपिलमा उनको निम्ति गरे हो।
तर यिनी भाडाका अपराधीहरूलाई धेरै मान्छेले चिनेन। काङ्ग्रेसले सर्लक्क उद्योग धन्दा बेचिदियो उनको मिसनमा, रणनीतिमा, किन उसले ल्याएको शक्ति थियो त्यो। एमाले भित्र चाहिँ मदन भण्डारी मारिदिए, माओवादी युद्ध सुरु भयो। तपाईँ 7 सालदेखि आजका दिनसम्म हेर्नुहोस्, म केही घटना मात्रै सुन्छु। यो परिवर्तन के हो भने हामीले ठन्डा दिमागले सोच्नुपर्छ। प्रजातन्त्र भनेको दलीयता हो भने यो आत्मघाती सोचबाट हामी बाहिर निस्कनै पर्छ, निस्किनै पर्छ। यो ठगतन्त्र हो, मैले भन्छु यो गुलामी हो, यो गुलामी हो। किन मान्छेलाई झुक्क्याएर त्यो चुनावको नाममा मान्छेलाई झुक्क्याएर भ्रम पारेर एउटा चाहिँ पाखण्डी प्रक्रिया तपाईँको देखाएर मान्छेको मत लुट्ने र त्यो लुटेर चाहिँ तपाईँको अपराध गर्ने। हामीसँग आफ्नो केही पनि रहेन। हामीले बोकेको दृष्टिकोण पनि हाम्रो होइन, हामीले बोकेका विचार पनि हाम्रो होइन, हाम्रो देश हेरिकन विकास भएको होइन, हामीले बोकेका व्यवस्था प्रणाली पनि हाम्रो देश हेरिकन हामीले विकास गरेको होइन। एउटा यत्रो देशको मियो 4-4 वर्ष 5-5 वर्षका बिचमा मान्छे मियो फेरेर कहीँ देश काम लाग्छ? त्यसैको शिकार भयौँ आज। दरबार हत्याकाण्डपछि हामी त्यसैको शिकार भयौँ। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कोही पनि जुट्दैन। पीठ पछाडि सबैको कुरो राम्रो छ, तर एक ठाउँमा आउँदैन। त्यो हो दलतन्त्र, त्यो हो दलीयता। हामी कहीँ पनि पुग्दैनौँ यसरी। नेपालमा जुन सङ्कट छ यो नेपालभित्रबाट उब्जिएको होइन। यो कुनै विदेशी शक्तिहरूले आफ्नो स्वार्थको निम्ति यहाँका केही मान्छेलाई भाडामा प्रयोग गरेर यो सङ्कट सिर्जना गरेका छन्। नेपालको सङ्कट यो कसरी आयो, यो सङ्कट के हो, यो कसरी आयो, के कारणले आयो, कसको स्वार्थमा आयो, हामीले आफूलाई आफै सिद्धाइसकेका छौँ। यिनी दलालहरूले त सिद्धेका मान्छेमाथि यिनले राज गरेको मात्रै हो। हामी जीवित भएर यिनले राज गरेको होइन, हामी जिउँदो भएर। हाम्रो समस्या त्यो हो अहिले। साँच्चै युद्ध भयो भने अमेरिका सिद्धिन्छ, इजरायल पनि कोल्याप्स हुन्छ। मैले टिक्ने सम्भावना देख्दिनँ। अब दुश्मन नाङ्गिरहेको छ, देश विरोधी शक्ति नाङ्गिएको छ, कमजोर भएको छ, तर त्यो मात्रै सफलता होइन। त्यो कमजोर ऊ भएको ठाउँ अर्को खराबले लिदियो भने अर्को समस्या आउँछ। यो राज्य प्रणालीले मान्छेलाई जन्मजात अपराधी प्राणी मान्छ, त्यही भएर यिनीहरू दण्डात्मक कानुन मात्रै बनाउँछन्। यिनी अपराधीहरूको बैठकमा मन्त्री परिषदमा कहिले पनि देशको पक्षमा एजेन्डा प्रस्तुत हुँदैन। किन? यत्रो देशको सङ्कट छ, यसरी मान्छे पलायन भएको छ, छलफल त गर्न सकिन्थ्यो नि, किन गरिँदैन? किन गरिँदैन भन्छ भने आन्दोलन अर्कैले गराएको, उसले भाडामा ल्याएको यो जत्थालाई, अनि अर्काको निम्ति भाडामा यहाँ प्रयोग गरेर देश लुट्न आएको मान्छेले देशको एजेन्डामा छलफल गर्छ, हामी त्यो आशा गरिरहेका। गएको चाहिँ 3-4 हजार वर्ष अगाडिसम्म यो बिचको अवधिमा यो परिस्थिति दुनियाँमा देखिएको थिएन। अहिले जे छ मान्छेले यो बुझेको छैन। यिनको प्रजातन्त्र, यिनको राज्य प्रणालीले शक्ति बुझ्छ, धर्म बुझ्दैन क्या। मैले सिद्धान्तको कुरा गरेँ, यिनको कुरा गरेको होइन। सबै बर्बाद भएका छन्, हामी मात्रै होइन, सबै बर्बाद। तपाईँहरू अमेरिकामा देख्नु भएको छ, कतिखेर गृहयुद्ध हुन्छ अनिश्चित छ, तर अमेरिकामा गृहयुद्ध हुन्छ, हतियार उठ्छ, अब रोक्न सक्ने सम्भावना छैन। संसार आगोको भुङ्ग्रोमा बसेको छ, संसार एउटा ठुलो बर्बादीको मुखमा पुगेको छ। हामी जसलाई जुन चिजलाई प्रजातन्त्र भन्यौँ त्यो एउटा घातक सोच थियो। हामी एउटा घातक सोचमा रमायौँ र त्यसले हामीलाई विनाशको डिलमा ल्यायो। आज हामी केही गर्न नसक्ने किन भयो? किन हामीमा हीनताबोध छ? किन आज हामी यस्तो स्वर्गभन्दा राम्रो देशलाई नर्क ठानेर हामी चाहिँ युरोप अमेरिकालाई स्वर्ग देखिरहेका छौँ? किन हामी गुलाम भयौँ? हामी मरिसकेका छौँ, हामी मऱ्यौँ। आज नेपाली भनेको एउटा कागजको खोस्टो, नागरिकता भन्ने खोस्टो बाहेक नेपालीपन हामीसँग केही पनि भएन। हामी सिद्धिनुको कारण यही हो। संसारभरिको हेर्दा सङ्कट हामीले बुझ्नुपर्छ। यति बेलाको सङ्कट ज्ञानको सङ्कट हो। सुन्नुहोस् है, यहाँ मान्छे बरालिएको छ, यो समस्या कहाँ छ, समस्या कहाँ छ भनेर बरालिएको छ। यति बेलाको सङ्कट भनेको ज्ञानको सङ्कट हो। त्यो एउटा भ्याकुम छ क्या, खालीपन भन्छौँ नि हामीले। त्यो भनेको के? त्यो नेपालमा पनि छ, विश्वमा पनि छ। त्यो ज्ञानको सङ्कट कहाँ आयो भन्छ भने खालीपन आयो अब दुनियाँमा। त्यो भनेको के? पुरानो चिजहरू भत्कियो, पुरानो चिज जो अहिलेसम्म चाहिँ थोपरिएको थियो यो कमजोर हुँदै गयो, ढल्दै गयो, तिरस्कृत हुँदै गयो, तर नयाँ चिज चाहिँ स्थापित भइसकेको छैन। हामी डरलाग्दो सङ्क्रमणको समयबाट गुज्रिरहेका छौँ। पुरानो चिज भत्कियो, नयाँ संस्थागत भइरहेको छैन। भनेपछि अब त्यहाँ एउटा खालीपन छ।
अब त्यो खालीपन कसरी घट्ने हाम्रो समस्या त्यो। खालीपनभित्र धेरै चिज भर्नुपर्छ। जस्तो दृष्टिकोण भनेको के हो भन्छ भने आँखा। मैले भने तिनवटा कुरा मैले सुरु भने, दृष्टिकोण, विचार र दिशा, यो धेरै महत्त्वपूर्ण छ। दृष्टिकोण भनेको आँखा, विचार भनेको प्रकाश। मान्छेलाई अगाडि डोर्याउन त उज्यालो हुनु पर्यो नि, उज्यालो भए पो मान्छे अगाडि जाने हो, त्यो काम विचारले गर्छ। अनि तेस्रो दिशा, कता जाने त, उत्तर दक्षिण पूर्व पश्चिम, बाटो त हुनु पर्यो नि क्लियर। यो तिन चिज छैन भने कुनै पनि लडाइँ हुँदैन। हो, यही हो हामीले देखेका समस्या। हामी छटपटिएर चाहिँ रातारात भोलि नै केही भइहालोस् भन्नेमा छौँ, तर यत्रो अनुभवबाट हामी सिक्न खोजिरहेका छैनौँ, सिक्न प्रयास गरिरहेका छैनौँ। त यो लडाइँको एउटा समय हामीले गुजार्यौँ, एउटा समय गुजार्यौँ र हुँदै नभएको होइन, मान्छेले बिस्तारै बिस्तारै अब बुझ्दैछ, अब मान्छेले बुझ्दैछ किन यो पनि प्रक्रिया हो, रातारात हुँदैन। तपाईँ हामी यो उमेरसम्म आउनुको निम्ति कति सङ्घर्ष गुजार्यौँ, एउटा प्रक्रिया हुन्छ। मान्छे सानोदेखि ठुलोसम्म अनुभवी बन्दासम्म एउटा समय गुजार्नुपर्छ, अनुभव गर्नुपर्छ। र मान्छेले थेग्रिने पनि एउटा प्रक्रिया हुन्छ, अनुभव हुन्छ, बहस हुन्छ, सङ्घर्ष हुन्छ, झट्का हुन्छ, सारा चिज हुन्छ। मान्छे थेग्रिन्छ, हामीलाई शङ्का छैन, तर त्यो नथेग्रिकन यो लडाइँ हुँदैन, यसमा पनि हामीलाई शङ्का छैन। तपाईँ हामी यो बाटोमा लाग्ने कि नलाग्ने, जस्तो हामीले अनुभव गऱ्यौँ नि, मैले त बारम्बार उठाएको, जस्तो यो आन्दोलन भइरहेछ, मैले तिनवटा कुरा यो जस्तो राजसंस्था पुनर्स्थापनाको यो बहस सुरु भएपछि मैले यिनी तिनवटा कुराहरू मैले धेरै पटक अन्तर्वार्तामा उठाएको छु। पहिलो कुरो दृष्टिकोण के हो, यिनलाई हेर्ने। त्यो राजसंस्था पुनर्स्थापना भने के, त्यो चाहिँ 10 लाख मान्छे सडकमा आएर डोलीमा हालेर नारायण लैजाने भने हो कि, त्यो ठोस त हुनु पर्यो नि भने बाबा। दिशा त त्यो भनेको यिनीसँग भिड्ने भनेको हो कि, त्यो भनेको यिनीसँग मेलमिलाप भन्ने हो कि? अब भिडले लगेर चाहिँ गद्दीमा पनि राख्दैन, त्यो असम्भव बाटो होइन, त्यो प्रक्रिया मिल्दैन। यिनीसँग मेलमिलापबाट त्यो आउँदैन, यिनले फाल्या हो भने विकल्प के? यिनीसँग वारपार, मेरो पहिलेदेखि भनाइ थियो, यिनीसँग वारपार क्रूरतापूर्वक यिनलाई यिनको अन्त्य गर्नुपर्छ, क्रूरतापूर्वक। त्यस कारण यो चिजमा प्रश्न नभइकन यिनी एजेन्डाहरू पनि घुम्छन्, केही समय घुम्छन्, मान्छेलाई उत्तेजित बनाउँछन्, घुम्छन्, मान्छे आउँछ। के भयो 15 गतेपछि? दृष्टिकोण छैन। संरचना भनेको थिएँ मैले बारम्बार, संरचना भनेको बलियो दृष्टिकोण, दिशा, विचार सबै भएको मजबुत एउटा नेतृत्व चाहियो नि। एउटा छैन भने अर्को विकल्प, एउटाको अभावमा अर्को, दोस्रोको अभावमा तेस्रो, तेस्रोको अभावमा चौथो, अनि त्यसपछि चरणबद्ध। जस्तो 15 गते यत्रो चाहिँ हमला गर्यो राज्यले, 16 के, 17 के, 18 के हिंसा गर्यो भने कसरी जाने? त्यो प्लानिङ बिना लडाइँ हुन्छ? यो लडाइँ योजना बिनै लडाइँ हुन्छ? तपाईँ एउटा लडाइँको नियम के हो भन्छ भने तपाईँ कुनै एक्सनमा गइसकेपछि, हात हालिसकेपछि त्यसको रिएक्सन त आउँछ, यो त लाटाले पनि बुझ्छ। तपाईँ कसैका विरुद्ध जानुभयो भने उसले जवाब त फर्काउला नि, सानो तिनो जे भए पनि जवाब त फर्काउँछ। अब त्यसकारण एक्सनमा जानुभन्दा पहिले दुई कुरा सोच्नुपर्छ। पहिलो कुरो त्यसले जवाब दियो भने त्यसको पनि जवाब कसरी दिने त्यो योजना बन्नुपर्छ। ऊ यसरी आउला सम्भवतः, आयो भने हामी यसरी जाने, एउटा त्यो हुनु पर्यो। दोस्रो लडाइँको नियम के हुन्छ भने तपाईँले एक्सन त्यति मात्रै गर्नुहोस् जसको रिएक्सन तपाईँ थेग्न सक्नुहुन्छ। आफूले थेग्नै नसक्ने तपाईँको एक्सन मूर्खले गर्छ, मूर्खले गर्छ होइन। रिस लाग्यो चाहिँ एक्सन त गरिहाल्ने, अनि उसले काउन्टर गर्यो भने सिद्धियो। यस्तो समस्याबाट गुजिरहेको छौँ, त्यो दृष्टिकोण ठिक नहुँदा हामी। त्यस कारणले यिनी सबै चिजमा अलिकति तपाईँ हाम्रो ध्यान पनि जानुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। र अन्तिममा यो समग्र चिजलाई अगाडि बढाउन मैले देखेका दुईटा समस्या, मेरो यहाँहरू सबैसँग अनुरोध। एउटा समस्या नेपालीहरूमा साह्रै निम्न स्तरको चेतना छ। निम्न स्तरको चेतनाले के गर्छ भन्छ भने हामी सानातिना खुद्रे स्वार्थमा चाहिँ रुमल्लिएका छौँ। हामीलाई थाहा छ यिनी पार्टी के हुन्, कसले ल्याएको हो, देश यस्तो किन बनाएको हामी बुझ्छौँ।
तर उनका सामुन्नेमा गएपछि हामी उनको विरोध गर्दैनौँ, बरु हामी कहाँ जान्छौँ भन्छ भने चाहिँ उनीसँग भलाकुसारी गर्न जान्छौँ। त्यो भइरहेछ। मलाई लाग्छ यो बाहिर बसेर अब यिनी नेपालभरिका मान्छेसँग बस्ने हो भने 99% मान्छेले यिनको विरोध गर्छ, तर भोट हाल्छ यसलाई। मैले यसलाई चेतना भने, भोट हाल्छ यसलाई। किन भन्छ भने चेतना के हुन्छ भने सानो स्वार्थ, अवसरवाद, भनसुन, साना साना काम हुन्छ नि, कतै नियुक्ति दिन्छ कि। मैले यहाँ पिएचडी गरेर धेरै प्रोफेसरहरूसँग बसेँ, मुख टालेर बसेको छ, अनि मैले धेरैलाई भने तिमी किन पढ्या भन्ने, मैले त्यो कागज च्याती फ्याँकिदेऊ, मुखै खुल्दैन, त्यो कागज किन राख्छौ तिमी पिएचडीको, होइन? उसलाई डर के छ भन्छ भने नियुक्ति पान्न कि भन्ने छ, मलाई राजदूत बनाइदिइहाल्छ कि, भिसी बनाइदिइहाल्छ कि, यस्तो रुमलिएको छ एउटा। सुन्नुहोस् है, एउटा। अब दोस्रो मैले भने गुलामीको समस्या, मानसिक रूपमा हामी गुलाम भइसकेका छौँ, यसलाई हामीले राम्ररी बुझेका छैनौँ। त्यो गुलामीले हामीलाई कहाँ पुर्याएको छ भन्छ भने हामीमा आत्मविश्वास गुमेको छ। नेपालीको सबभन्दा ठुलो समस्या आत्मविश्वास गुमेको छ। तपाईँ हामी कसैले पनि आफूमाथि विश्वास गर्दैनौँ यति बेला। जस्तो यो विदेश पलायन हुने कारण त्यही हो, यहाँ अवसर मात्रै नपाएर होइन, त्यो त राज्यको मूल चाहिँ तपाईँको अपराध भयो। मान्छेमा के छ भन्छ भने यहाँ बसेर केही पनि हुन्न भन्ने पो बुझिसक्यो क्या मान्छे, मैले गरेर के हुन्छ भन्ने छ मान्छे, मैले गरेर आत्मविश्वास टुट्यो, गुम्यो। किन गुम्यो भन्छ भने जुन चिजप्रति यहाँको मान्छेले विश्वास गर्थ्यो त्यो विश्वास टुट्यो। विश्वास टुट्दा उसको आत्मविश्वास पनि टुट्यो। अब म केही गर्न सक्छु भने आत्मविश्वासै छैन, अनि त्यो नभएको मान्छेसँग चाहिँ ऊर्जा आउने कहाँबाट हो? गर्नुपर्छ भने ऊर्जा आउने कहाँबाट हो? ऊर्जा आउँदैन। त्यस कारणले मान्छे तितर बितर छ अहिले। यो कसरी सम्हाल्ने भन्ने हो क्या? जस्तो यो भाडाको गिरोहका मान्छेले गर्न सक्छन्, युरोपियनले सक्छ, इन्डियनले सक्छ, चाइनिजले सक्छ, हामी नसक्ने भने के हो? होइन? हेर्नुहोस्, गरेपछि कस्तो हुँदैछ। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। अहिले प्रविधिको हामीलाई के दिमाग थियो, यिनले कस्तो बनाइदियो भन्छ भने सारा विज्ञानका आविष्कार गर्ने बुझेका वैज्ञानिक ठुल्ठुला भने चाहिँ युरोपियन र अमेरिकन मात्रै। हाम्रो त्यो स्कुलिङ त्यो पाठ्यक्रम त्यो पढाउँछ होइन। अहिले चिनियाहरूले यस्तो चमत्कार गरे नि, तपाईँको त्यो अमेरिकन र युरोपियनले त्यो उनको दिमागले चाहिँ त्यो सोच्दै सकिरहेको छैन, यो भइरहेछ कसरी त। जस्तो सूर्यभन्दा 1000 गुणा उज्यालो चाहिँ कृत्रिम सूर्य बनायो, दुई चारवटा उदाहरण है। अस्ति चाहिँ हाइड्रोजन बम, कसैसँग नभएको हाइड्रोजन बम, यो बेग्लै हाइड्रोजन बम हो, अस्ति परीक्षण गर्यो। अनि त्यसपछि डिपसिकको कुरा हामीले, उनले चाहिँ तपाईँको कति 10 करोडमा बनाए रे, उनका चाहिँ जीपी च्याट पनि 10 करोडमा बनाएछन्। चिनले 60 लाखमा बनायो डिपसिक, त्योभन्दा चाहिँ तगडा डिपसिक बनायो होइन। अनि चाहिँ जसो पुच्छर नभएको छैठौँ पुस्ताको चाहिँ फाइटर जेट बनायो, दङ्गास परेका छन्। अस्ति अमेरिकामा रक्षा मन्त्री के बोल्यो भन्छ भने यति बेला चीन र अमेरिकाको लडाइँ भयो भने चिनले, मैले एउटा भिडियो पनि बनाएर हालेको छु, मात्रै 20 मिनटमा अमेरिकाका सबै 11वटा विमानवाहक पोत, त्यो फाइटर जेटहरू राखेर समुद्रमा जाने हुन्छ नि ठुलो क्यारियर, 20 मिनटमा स्वाहा बनाउँछ चिनले भन्ने अस्ति रक्षा मन्त्री बोलेको छ 4 दिन अगाडि। अनि अहिले इन्टरनेट आएको छ 10 गिगाबाइट, 10 गिगाबाइट। अहिले दुनियाँमा 1 गिगाबाइटको 1000 MB, 1000 मेगाबाइटको चाहिँ इन्टरनेट चलिरहेछ। चिनले सार्वजनिक गर्यो 10 गिगाबाइट। मैले भन्न खोजेको मान्छे लागेपछि के गर्दैन क्या आखिर दिमाग, हामी पनि त मान्छे हौँ भनेको, हामी पनि मान्छे हौँ। त्यो चिनियाले गर्न सक्छ भने नेपालीले पनि सक्दो हो। प्रकृतिले सबैलाई उही दिमाग दिएको छ, गिदी दिएको छ। अनि हाम्रो आत्मविश्वास किन टुट्यो त? हामी गर्नै नसक्ने कसरी भयौँ त? यसको कारण हो गुलामी, केही पनि होइन। हामी दास भइसकेका छौँ। र हाम्रो मानसिकता किन त्यो शिक्षाले त्यो बनाएको छ? एउटा कारणले मात्रै होइन, शिक्षा प्रणाली, व्यवस्था प्रणाली जति भने नि सबैतिर त्यही स्कुलिङ छ, सिकाइरहेछ। उनी त कस्तोसम्म हमला गर्छन् पश्चिमाहरू भन्छ भने, म एउटा उदाहरण मात्रै दिन्छु तपाईँहरूलाई। मसँग एउटा वैद्य भेट हुनुभयो। वैद्य भनेको हाम्रो जमानाको डाक्टर हो, वैद्य भनेकै डाक्टर हो, आयुर्वेद जडीबुटी डाक्टर।
उहाँले के भन्नुभयो मलाई भन्छ भने यो यिनको प्रशासनिक नियममा वैद्यलाई, डाक्टरलाई अहिले पो बिएएमएस भनेर पढाइ हुन थाल्यो ग्रेजुएट डाक्टरको। ऊ जमानामा त वैद्य हो डाक्टर भनेको होइन, राम्रो उपचार गर्थ्यो। त्यो वैद्यलाई नासुभन्दा तल राखेको छ अरे त्यहीँ प्रशासनिक तहमा, नासुभन्दा तल। त्यसको अर्थ के हो भन्छ भने त्यो आयुर्वेद केही पनि होइन भने गिराइदिने। अनि त्यो स्कुलिङले मान्छेको दिमाग के बनाउने, हेत्तेरी यो आयुर्वेद वैद्य भने त कहाँ नासुभन्दा मुनिको मान्छे रहेछ। अब मान्छे उपचार गर्न जान्छ। उपचार पद्धति मार्ने तरिका, हाम्रो पद्धति मार्ने तरिका, नासुभन्दा तलको, अहेबभन्दा तलको भन्नुहोस् न, अहेबभन्दा तलको मान्छेसँग उपचार गरेर पनि बाँचिन्छ। अब पुस्तौँ पुस्तासम्म त्यो धारणा बन्यो, पढाउँछ। चारवटा मौसम परिवर्तन पढाउँछ, त्यो युरोपको मौसम हो, हाम्रो मौसम पाउँदैन। युरोपमा चारवटा मात्रै मौसम छ, एक वर्षमा चार मौसम परिवर्तन हुन्छ। नेपालमा 16 पटक मौसम, 16 मौसम परिवर्तन हुन्छ। नेपालमा 12 महिनामा 16वटा मौसम परिवर्तन हुन्छ। यसको अर्थ के? यसको अर्थ नेपालमा जुन महिनामा जानेर जे रोप्नुहोस् फल्छ, जे काम गर्नुहोस् हुन्छ। यस्तो स्वर्ग हो नेपाल। पानी यति छ नेपाल त हेर्नुहोस्, तपाईँको त्यो हिमालको पानी जो बग्छ, पानी मात्रै बेचेर जो बोतलमा खान्छ नि, पानी मात्रै बेच्ने हो भने मैले एकजना चाहिँ विज्ञसँग छलफल गरेको थिएँ, एक वर्षमा चाहिँ 15 खरबको चाहिँ पानी निर्यात गर्न सकिन्छ, जो पानी खेर गइरहेछ। पानी बेचेर मात्रै हामीले 15 खरब आम्दानी गर्न सक्छौँ। तपाईँ मेचीदेखि महाकालीसम्म अहिले संसारैभरि फर्निचर बाँसको सुरु भएको छ, एउटा फेसन आएको छ, लहर, सुरक्षित, स्वास्थ्यको निम्ति टिकाउ। मेचीदेखि महाकाली चुरे जो श्रृङ्खला छ, बाँस उद्योगमा परिणत गरिदिनुहोस्, 50 लाख मान्छेको रोजगारी छ त्यहाँ, 50 लाख। चुरेलाई बाँस उद्योगमा परिणत गरिदिनु भने 50 लाख मान्छेको रोजगारी छ। देश पुरै विद्युतीकरण गर्न सकिन्छ त्यो उद्योगबाट। के छैन नेपालमा? सिङ्गो नेपालको जङ्गललाई चाहिँ काठ उद्योग परिणत गरिदिनुहोस्, के छैन नेपालमा? यहाँ त हामीलाई त भिखारी बनाएर विदेशीसँग बेचेर देश लुटेर यो हालतमा पुर्याएका छन्। हामी यो देश पनि बुझ्न सकेनौँ। प्रकृतिले कस्तो बनाइदिएको छ हामीले त्यो अन्दाज पनि भएन आज। त्यस कारणले पहिले हाम्रा समस्यामा ध्यान दिउँ। मेरो अनुरोध यहाँहरूलाई, जुट्ने समय आयो यति बेला। अब यिनीसँग केही पनि छैन, तपाईँहरू विश्वास गर्नुहोस्, यिनीसँग केही पनि छैन। यिनीसँग केही भएर यिनी टेकेको होइन, यो भ्रम हो। हामीसँग केही नभएर यिनी टेके। जस्तो भुइँचालोले मक्किसकेको बाङ्गिसकेको घर पनि होइन, त्यो चाहिँ तपाईँको डोजर सोजर गएर नहान्दासम्म त ढल्दैन, त्यो त केही समय त अड्डिरहेको छ नि, बाङ्गिया हुन्छ अड्डिरहेको छ। यिनी त्यसरी अड्डिएको हो, त्यहाँ त हान्ने झट्कै भएन, धक्कै पुगेन त्यहाँ, त्यस कारणले अड्डिरहेछ। यिनको कोही जग मजबुत भएर अड्डिएको होइन यिनीहरू, यिनी सब स्वभाव भइसके। त्यस कारणले हामीले यो कुरा बुझ्यौँ भने मलाई विश्वास छ विश्वको समग्र भू राजनीति जहाँ छ जता गइरहेछ, यसलाई बुझेर तपाईँ हामी यो मिसनमा साँच्चीकै लाग्यौँ भने नेपालमा सङ्गठन चाहिन्न। जो हामी जनमत ठुला पार्टी भन्छौँ नि, लडाइँ ठुलो ठुलो आकारको होइन, लडाइँ गुणको हो। म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु, हामीलाई प्रेरणा मिलोस् त्यसबाट। अफ्रिकामा युरोपियन अमेरिकनहरूलाई यसरी निकाले नि अफ्रिकनहरूले, त्यहाँका सेना, Burkina Faso, Mali, Niger, Gabon, Ghana जस्ता देशहरूले यत्रो शक्ति दिएपछि यसलाई यसरी निकाली नि आदेश दिएर, हाम्रो देशबाट सेना यति दिनभित्रमा लग्नु लग, होइन भने त्यसको नतिजा चाहिँ तिमीले कल्पना नगरेको हुन्छ। अब यस्ता छाडा युरोपियन अमेरिकन करोडौँ मान्छे मारे यिनले, एक शब्द प्रतिपाद नगरिकन सबैले सेना निकाले, अमेरिका, फ्रान्स, बेलायत, जर्मनी, EU, Italy जम्मै। कारण के? के चाहिँ बुर्किना फासो र मालीभन्दा चाहिँ फ्रान्स र चाहिँ अमेरिका कमजोर भएर होइन, परिस्थिति उनको हकमा धेरै कमजोर भएको। अब लडाइँमा गयो भने अब फस्ने हो, लडाइँमा उनले हात हाले कि फस्ने हो, अब त्यो बुझे उनले। लाल सागरमा अमेरिका जस्तो देश हुतीसँग फसेको के लाग्छ? हुतीसँग फसेको त्यो कहिले पनि निस्किँदैन, हेरिराख्नु। लाल सागरबाट अमेरिका कहिल्यै बाहिर निस्कन सक्दैन, या भाग्नु पर्यो या त्यहीँ डुब्नु पर्यो, त्यो परिस्थिति हो।
मैले देखाउनु खोजेँ। हमास जस्तो फिलिस्तिन पनि होइन, फिलिस्तिनको नाममा बनेका 14वटा समूहमध्ये सानो समूह, त्योसँग एउटा अजम्बरी मिथक बनाएर चाहिँ अरब जगत डामिरहेको इजरायल फस्यो। 1.5 वर्ष भयो, डुब्यो। अब त्यो निस्किँदैन त्यहाँबाट, अब सम्भावना देख्दिनँ मैले। हो यो हो, हामीले त्यो भित्रको जो विकासको वे गति हुन्छ नि, दुनियाँ कसरी अगाडि बढिया छ, मान्छे कतातिर गइरहेछ, हामीले त्यो हेर्न सक्यौँ भने हामी 2 वर्षभित्र यिनको जरो मास्न सकेनौँ भने मलाई मान्छे नभन्नु, मलाई त्यति आत्मविश्वास। सबै अनुकूल भइसक्यो, सबै अनुकूल भइसक्यो। उही नवर्षिने मेघ गर्जन्छ भन्छ नि, यिनको त्यही हो, जो स्वर आउँछ नि यिनको त्यही हो, केही पनि होइन। यिनको त हेऱ्यौँ नि त, ऊ केपी ओलीले पोहोरदेखि, पोहोर चाहिँ के अरे चाहिँ तपाईँको मङ्सिर 7 परार फागुन 1 देखि लिएर अस्तिको युवाहरूसँगको कार्यक्रम देख्यौ नि, सबभन्दा चुस्त अनुशासित भनेको एमाले रे। 1 लाखको चाहिँ तपाईँको घोषणा गर्छ होइन, मान्छे 4000 हुँदैन। उनका कमिटेड पोहोर पनि यो बागमती क्षेत्रमा हुइप जारी गरिरहेको थियो, 50,000 उनका पार्टी सदस्य 50,000 चाहिँ बागमती अञ्चलमा 50,000 अनिवार्य उपस्थित, जहाँ चाहिँ त्यो नारायणले अगाडि गरेको थियो नि, मान्छे कति थियो तपाईँहरूले देख्नुभयो, हुइप जारी गरेको हो त्यो। अब जोखिम मोल्न यिनको पार्टी सदस्य पनि आउँदैन, जो राम्रो छ। अब यिनका पछि लाग्ने भनेको पेसेवर अपराधी हो, मैले भने नि, लुट्ने चोर्ने धन्दामा लागेको अपराधी बाहेक यिनको पछि मान्छे छैन। यिनीहरू त्यहाँ पुगे। हामी यो चिज बुझौँ, अब यो विकासको वे बुझौँ। मैले भने नि, हामी अफ्रिकाबाट सिक्यौँ कसरी एउटा मालीले फ्रान्स र बेलायतलाई गेट आउट भन्ने चाहिँ रात एकै रातमा निकालिदिन सक्यो। हामी युक्रेनबाट सिकौँ कसरी रुस एउटा देशले 32 देशको नेटो शक्ति, अमेरिकाको नेतृत्वको फौजी शक्तिलाई तमासे मात्रै बनाइदिएन, चकनाचुर फुट्ने ठाउँमा पुर्याइदियो। कसरी एउटा हमासले इजरायलको तपाईँको दिमाग उडाइदियो। हो, यो के हो भन्छ भने परिस्थिति जो हामी आँखाले देख्दैनौँ। हाम्रो समस्या के हो, हामीले आँखाले जे देख्छौँ हामी धारणा त्यहाँ मात्रै बनाइरहेछौँ। हाम्रो कमजोरी थियो, हामीले नदेखिने विकासको प्रक्रिया बुझिरहेका छैनौँ, हाम्रो चेतना त्यहाँ छैन, हामी त्यहाँ फसिरहेका छौँ। उही सुकरातले भने चाहिँ एक थरी मान्छे हुन्छन् आँखाले जे देख्छन् त्यहीँबाट धारणा बनाउँछन्, अर्को थरी मान्छे हुन्छन् भित्री आँखाले धारणा बनाउँछन् र उनीहरू चाहिँ तपाईँको 10 वर्ष पछाडिको कुरो देख्छन्। हाम्रा भित्री आँखा भएनन्। हाम्रो समस्या यो हो। अलिकति जमानाले पनि हामीलाई बिगार्यो। हामी फेसबुके भयौँ, हामी ट्विटरे भयौँ। प्रवृत्ति कस्तो भयो भने एउटा राज्यको स्कुलिङ, अध्ययन चिन्तन मननको परम्परा मर्यो। अहिले त कस्तो भयो भन्छ भने हामी वरिपरि कस्ता साथीहरू छन् राम्रा भन्छ भने दुईटा प्याराग्राफ फेसबुकमा हाल्यो भने धेरै लामो भयो भन्छ। 24 घन्टा पढ्नुपर्ने बेला हो यो, 24 घन्टा संसार बुझ्न। पहिलो कुरो त हाम्रो इतिहास बुझ्न, हाम्रो सभ्यता, हाम्रा यत्रा वैभवशाली ग्रन्थहरू छन्, ज्ञानका भण्डार छन्, यो बुझ्न र अर्को आँखाले जे देखेका छौँ र जीवनले जे भोगेका छौँ यसबाट सिक्न हामी 24 घन्टामा 20 घन्टा अध्ययनमा लाग्नुपर्ने समय, मैले भने नि ज्ञानको सङ्कट हो, एउटा भ्याकुम छ, खालीपन छ, त्यो खालीपन पूर्ति गर्न अगाडि बढ्नुपर्ने बेला हामीले दुईटा प्याराग्राफलाई यो त अति लामो भयो भन्छ। हो, हामी त्यहाँ फसिरहेका छौँ, त्यो चिजले खाइरहेको छ। यो सुधारौँ, पहिले हामी आफैलाई सुधारौँ, हामी जाउँ जे भोगेका छौँ। हेर्नुहोस्, विचार र सिद्धान्त भने के हो भन्छ भने हामीलाई कस्तो भ्रम छ अथवा पारे सिकाए भन्छ भने विचार भनेको कसैले आविष्कार गरिदिन्छ, कसैले पुस्तक लेखिदिन्छ, होइन, कोही अन्तर्यामी हुन्छ, यस्तो भ्रम छ। विचार केही पनि होइन। विचार र सिद्धान्त भनेको तपाईँ हामीले जे भोग्छौँ, जे अनुभव गर्छौँ त्यसलाई तर्कमा ढाल्ने कला हो। तर्कमा हाल्ने। हामी जे भोगिरहेका छौँ, हाम्रो भोलिको सिद्धान्त यो हो, कहीँबाट पनि आउँदैन। त्यो गुफामा गएर कल्पना गरेर विचार आउँछ, सिद्धान्त आउँछ। त्यो त हाम्रो हेपाइलाई, के अरे हाम्रो हेराइ र हाम्रो भोगाई अनुभवलाई त्यो तर्कमा, भाषा र लिपिमा संश्लेषण गर्ने क्षमता हो विचार र सिद्धान्त भने, त्यति हो। त्यो त हामी भोगिरहेछौँ नि, यही हो नि हाम्रो सिद्धान्त। हामी कहाँ खोजिरहेछौँ, कसले गरिदिन्छ भनिरहेछौँ हामी। त यो कमजोर पाटोमा हामी अलिकति आफूलाई हेर्ने बानी बसाल्यौँ भने मलाई विश्वास छ यो दुनियाँ अहिलेको स्वरूपमा अब 2 वर्ष पनि अधिकतम हो, त्यहाँसम्म जाँदै जाँदैन। जब दुनियाँ जाँदैन भने नेपाल जाने मैले परिकल्पनै गर्न सक्दिनँ। किन मैले के बुझेको छु भन्छ भने नेपालको सङ्कट विश्व शक्ति राष्ट्रहरूको डिजाइन र उनको स्वार्थको कोणबाट प्रयोग गरिएको जो एउटा प्रयोग हो त्यसबाट उत्पन्न सङ्कट हो। र मैले बारम्बार के भन्न गरेको छु भन्छ भने नेपालमै नि भाडाका गिरोह, भाडाका गिरोहहरूको बिचमा जो चाहिँ टोकाटोक सुरु भयो नि आज, यो किन? जस्तो 12 बुँदेदेखि 62 63 मात्रै होइन, संविधान जारी गर्दासम्म यिनी त एक ढिक्का थिए नि त, हामी देखिरहेको थियौँ नि, काङ्ग्रेस एमाले अब पञ्चायती वृत्तका केही मान्छेहरू एक ढिक्का थिए नि त। आज खेदाखेद काटाकाट किन? यसको कारण त्यही हो मैले भने, यिनको बिचमा केही मतभेद छैन, यिनको त विचार पनि छैन, अब कहाँ मतभेद हुने? यिनको त विचार पनि छैन, दिशा पनि छैन, अनि केमा मतभेद हुने? यिनी त अर्काको काम गर्न ल्याइएका हुन्, काम गरे, उनले एजेन्डा दिए। जस्तो 12 बुँदे 63 सालपछि सङ्घीयता, धर्मनिरपेक्षता अथवा चाहिँ अहिले जे जे जति भन्छन् नि, यिनी कसका थिए दस्तावेज माग्नुहोस् त। 63 सालसम्म काङ्ग्रेसको दस्तावेज माग्नुहोस्, एमाले माओवादीको कसैको दस्तावेजमा पाउनुहुन्न। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद रे, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको माओवाद, ए नौलो जनवाद। अनि 63 पछि प्रयोग भए के अर्कै जो यिनका घोषणापत्रमा थिएनन्, अनि मान्छे कसका हुने नि? हामी बुझ्दैनौँ त्यति कुरा। भनेपछि यिनीसँग केही छैन, त्यस कारणले यिनीसँग मतभेद पनि छैन। तर यो लडाइँ के हामी प्रश्न हुनुपर्छ, यिनी सबै भाडामा प्रयोग, कोही युरोपभित्रको पनि, कोही बेलायत, कोही नर्वे, कोही जर्मनी, कोही फ्रान्स, कोही अमेरिकन, कोही इन्डियन, कोही कतैका होला। अनि अहिले उनका बिचमा चाहिँ द्वन्द्व सुरु भयो। सुन्नुहोस् है, कारण यति हो, उनका बिचमा जस्तो युरोप र अमेरिका फाटे, सुनिराख्नु भएको छ नि, युरोप र अमेरिका फाटे प्रत्येक मुद्दामा, युक्रेनको मुद्दामा, गाजाको मुद्दामा, चीनका मुद्दामा फाटे। अब युरोपभित्र पनि फाटे, जर्मनी एकातिर छ, फ्रान्स अर्कोतिर छ, बेलायत अर्कोतिर छ। तर यहाँ के छ भन्छ भने तिनी सबैले पक्रेका अपराधी छन् यहाँ, उनको बिचमा फाटो आयो, लडाइँ आयो स्वार्थको। अब त्यो स्वार्थले यहाँ ल्यायो फाटो। अब जसले जसको खाछ उसको निम्ति काम गर्नु पर्यो नि। यहाँ त यिनको लडाइँ यहाँ सुरु भएको छ। त्यस कारणले उनी जब सकिन्छन् नि, यिनी बाँच्ने कल्पनै गर्नु हुँदैन। उनी कमजोर हुँदै गए, त्यस कारणले यिनी सिद्धिँदै गए, कारण त्यति हो। उनी लड्दै गए, उनको बिचमा लडाइँ सुरु भयो, त्यस कारणले यिनी जुत्दै गए, टोकाटोक गर्दै गए, कारण त्यति हो। किन यिनले खाने पावर सेन्टर फरक फरक छन्। हिजो परिस्थिति नर्मल थियो, सामान्य थियो र एक ढिक्का थिए, एउटा ठाउँमा थिए। त्यसमा पनि इन्डो पश्चिमा एउटा साझा रणनीति थियो नेपालको विरुद्धमा। आज उनको बिचमा चाहिँ लडाइँ सुरु भयो युक्रेन द्वन्द्वपछि, उनी चकनाचुर भए। त्यस कारणले यहाँको अपराधी जोसँग जोडिएर खाएको छ उसको निम्ति काम गर्नुपर्ने भयो। अब लडाइँ त्यहाँ छ, त्यस कारणले यिनी टिक्दैन, यिनी अब बाँच्ने सम्भावना मैले देख्दैन। हामी आशावादी, आत्मविश्वासी र आफ्नो लक्ष्यपछि दृढ विश्वास, दृढ विश्वास। हेर्नुहोस्, आँखा चिम्लेर चाहिँ सत्य र तथ्यमाथि विश्वास गर्नुहोस्, तपाईँ एक्लै लडाइँ जित्न सक्नुहुन्छ। लडाइँ लड्नुको निम्ति, जित्नको निम्ति धेरै मान्छे चाहिँदैन, एक्लै जित्न सकिन्छ। त्यो परिस्थिति आयो, यो परिस्थितिको विशेषतालाई हामीले राम्रोसँग बुझौँ र रुमल्लिन छोडौँ, छलफल गरौँ। बरु यस्ता छलफल तपाईँहरू बिचमा अब नियमित होउन्, मेरो माग त्यो छ, नियमित होउन्। र यसरी एक ठाउँमा पुग्यो, यत्तिकै मान्छे हामी जति छौँ नि, यत्तिकै सङ्ख्यामा काठमाडौँ उपत्यकाभित्र यही स्तरको बुझेको मात्रै यही जमात हुने हो भने ल काठमाडौँबाट यिनलाई भाग्न बाध्य बनाउन सकेन भने मलाई मान्छे नभन्ला, तर त्यो बुझे मान्छे हुने। यो आवश्यकता पूर्ति गर्ने बाटोतिर जाउँ, मेरो सबैसँग विनम्र अनुरोध छ। त्यसकारणले रामबहादुर भाइले भनेको जस्तो हामीले पार्टी चाहिँ थप एउटा सङ्ख्या बढाएको होइन र हाम्रो पार्टी पनि होइन साँच्चै के भन्नुहुन्छ भने। तर हामीलाई समस्या के पर्यो भन्छ भने हाम्रो एउटा महाअभियान हो, पुनर्जागरणको एउटा लडाइँ हो यो। मैले यति जो जति विषय भने नि, आफ्नो विचार पाठशाला, आफ्नो मौलिक धरातलदेखि सबै चिज भने, यसको लडाइँ भएको हुनाले यो राजनीतिक दल मात्रै त हुँदैन, किन यो राजनीतिक कुरा मात्रै त छैन यहाँ त। यहाँ त सभ्यता, संस्कृति, मूल्य, मान्यता, परम्परा सारा चिज छन् यहाँ। तर पार्टी किन बनायो त भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्ला। हामीले अब यो मिसनमा जाँदाखेरि त उसले त उनीहरूले त हामीलाई त ठुलै दुश्मन देख्छन्, देखि पनि रहेका छन्।
अहिले ठुलो सङ्गठन देखाएको छैनन् र चाल नगरे जस्तो देखिन्छ। उनले सबभन्दा ठुलो खतरा हामीलाई नै देखिरहेछन्, हाम्रा विचार त सुनिरहेछ नि उनीहरू। तिनले ठाउँ ठाउँमा भनेको हामीले सूचना पाउँछौँ हाम्रो बारेमा। हामीलाई डर के भयो भन्छ भने हामीले काम गर्दै जाने दौरानमा यिनले अवरोध पार्छन्, तिम्रो दर्ता कहाँ छ भन्छन्, भोलि गैर कानुनी भन्छन्। अनि हामी दर्ता गर्ने कोसिस गर्न थाल्यौँ। दर्ता गर्ने दुईवटा ठाउँ भेट्थ्यो, एउटा सिडिओ कार्यालय, एउटा निर्वाचन आयोग। अब सिडिओ कार्यालयमा दर्ता गरौँ, एनजिओ भन्छ, त्यसको नीतिले एनजिओ बनाइदिन्छ। निर्वाचन आयोगमा दर्ता गरे पार्टी भन्छ, अर्को ठाउँ छैन भने एनजिओ भन्दा त पार्टी नै भन्दा ठिक होला भन्ने भयो हामीले। अलि राम्रो चाहिँ भाव जाला भन्ने भएर हामी निर्वाचन आयोगमा दर्ता गऱ्यौँ। तर यहाँ चुनाव लडेर मन्त्री होला मान्य होला होइन, यहाँ 10 करोडले एउटा सांसद लडेर हामी त्यो मूर्खता पागलपन पनि देखाउँदैन। हामी कसैको पैसा खाएका मान्छे पनि होइनौँ। हामीलाई 10 करोड खर्चेर एउटा सांसद चुनाव लड्ने हामीलाई इच्छा पनि छैन, सामर्थ्य पनि छैन। तर उनीहरूसँग लड्छौँ, हामी विचारमा लड्छौँ र वैधानिक निम्ति हामीले दर्ता गरेका छौँ। दर्ता गर्दाखेरि निर्वाचन आयोगको भाषाले हामीलाई पार्टी भन्यो, तर दर्ता गर्दाखेरि हाम्रो तृणमूल नेपाल छ, हामीले पार्टी पनि राखेका छैनौँ दर्तामा। उसले पार्टी भन्छ उसको भाषाले, तर हामीले तृणमूल नेपाल मात्रै राखेका छौँ, किन हाम्रो पार्टी नभए हुनाले हामीले पार्टी भनेका छैनौँ। पार्टी मात्रै होइन यो, हामी पार्टी प्रणाली उन्मूलन गर्ने कुरा गर्दैछौँ होइन। हामी लड्नको निम्ति वैधानिकता मात्रै दिएको हो। हाम्रो एउटा युगको लडाइँ हो, समग्र लडाइँ हो, हाम्रो स्वदेशी विचार पाठशाला हाम्रो थटको लडाइँ हो, हाम्रो आफ्नो मौलिकताको निम्ति लडाइँ हो, छोटकरीमा हाम्रो पुनर्जागरणको लडाइँ हो यो। अब हामी जाग्नुपर्छ। हाम्रा पुर्खा परापूर्वकालदेखि जे थिए, जे वैभव थिए, जे ज्ञान थिए, हामी त्यो फर्काउनुपर्छ। त्यो हाइजेक भएको छ, त्यो हामीले हातमा लिनुपर्छ। हेर्नुहोस् हामी कस्तो भइदियौँ आज। म दुईवटा कुरा भनेर तपाईँहरूलाई सक्छु। जस्तो गुरुत्वाकर्षणको नियम भन्छन्, हामीलाई न्युटन पढाए यिनीहरूले। न्युटन गुरुत्वाकर्षणको सिद्धान्त कहिले पत्ता लगायो? न्युटन। जबकि गौतम ऋषिको न्याय दर्शन छ हाम्रो प्राचीन हजारौँ वर्ष अगाडिको, त्यसमा भनिएको छ गुरुत्वात् पतनम भन्ने एउटा श्लोक छ, गुरुत्वात् पतनम होइन। त्यो भनेको गुरुत्वको कारणले, गुरुत्व बलको कारणले कुनै पनि चिज माथिबाट पतन हुन्छ भनेको खस्छ। माथिबाट तल कुनै पनि चिज खस्नुको कारण गुरुत्वाकर्षण हो भनेर गौतम ऋषिले भनेका छन् न्याय दर्शनमा। हामीलाई अस्तिको न्युटन पढाइरहेका छन्। न्युटन, हामी यत्रो समस्यामा छौँ। जस्तो हामी ब्रह्माण्ड शब्द प्रयोग गर्छौँ, त्यो शब्दको अर्थ प्रयोग, ब्रह्म कस्तो छ? अण्ड जस्तो छ, अन्डा जस्तो छ। त्यही भने हो ब्रह्म भनी जो शक्ति छ, जो हामी कल्पना गर्छौँ नि, त्यो अन्डाकारमा छ, अण्ड छ, त्यसलाई ब्रह्माण्ड भनेको। अहिलेको विज्ञानले त्यही भन्छ, यो ब्रह्माण्ड चाहिँ अन्डाकारको छ भन्छ, गोलाकार होइन। त हाम्रो हजारौँ वर्षको अगाडिको सभ्यताले भनेको छ ब्रह्म अण्ड जस्तो छ। हामी भूगोल शब्द प्रयोग गरिरहेछौँ। हाम्रा प्राचीन शासकले भू गोलो छ भनिरहेको छ। यिनले हामीलाई ग्यालिलियोले पत्ता लगा पढाइरहेको छन् हामीले। हाम्रा वैदिक साहित्यमा भूगोल भन्ने शब्द छ, भू भनेको पृथ्वी, गोल भनेको गोलो। यिनले हामीलाई ग्यालिलियोले पत्ता लगायो भनिरहेछन्, हामी त्यही मानेर बसिरहेछौँ। हामीले आफूलाई चिन्न सकेनौँ। हाम्रो मूल समस्या यही हो, हामीले आफूलाई चिन्न सकेनौँ। म को हुँ भन्ने बाटोतिर जाउँ। पहिले हामी यो लडाइँको कल्पना गर्नुभन्दा अगाडि म को हुँ भन्ने चाहिँ तपाईँको सोचतिर जाउँ, त्यो लडाइँतिर जाउँ। जब तपाईँ हामीलाई चिन्छौँ नि, मैले म को हुँ भनेर चिन्छु नि, त्यसपछि त्यो ताकत हेर्नुला, त्यो ताकत अनुभवभन्दा शक्तिशाली हुन्छ। जब तपाईँ आफूलाई चिन्नुपर्छ, त्यसको शक्ति अनुभवभन्दा शक्तिशाली हुन्छ। त्यसपछि त्योसँग को जुझ्छ त्यो हामी देख्छौँ। हामी यिनी सबै समस्या हल गर्ने दिशातिर जाउँ। यो सानो सङ्कुचित छोटो सोचले अथवा रुमलिएर त्यो बिचमा चक्रव्यूहमा घुमेर हामी कहीँ पनि पुग्न सक्ने स्थिति छैन। मेरो सबै मित्रहरूसँग विनम्र अनुरोध छ र यो कोषतिर देश जान्छ, हामीले व्यापक रूपमा यसलाई लैजाउँ। हामी अरू थप यसलाई परिष्कृत गरेर केही दस्तावेज पनि लेख्दैछौँ। अझै हाम्रा जति जति नयाँ अनुभव हुँदैछन्, अब यो अहिले जो दस्तावेज छ हामीले छापेको 3 वर्ष अगाडिको हो, तर अहिले धेरै विकास गरिसकेका छौँ। त्यसमा धेरै नयाँ चिज आएको छ, त्यो हामी बैठकबाट पारित गरेका छौँ, त्यो हामी पनि पुस्तक निकाल्छौँ। र अध्ययनमा अलिकति हामी र नियमित सम्पर्कमा गयौँ भने अब हामी यो देश बदल्न सक्छौँ र त्यो हाम्रै हातबाट बदल्नुपर्छ भन्ने चाहिँ हाम्रो सङ्कल्प छ र हामी त्यो गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ। यस दिशातिर यहाँहरू सबैको सहयोग, किन यदि तपाईँ हामी सबै देशको निम्ति हो भने होइन, अर्को स्वार्थ हाम्रो केही पनि छैन। हाम्रो निम्ति हाम्रो देश हो, हाम्रो सभ्यता हो, हाम्रो समाज हो, यहाँको मान्छे हो, हामी यसको निम्ति लड्ने हो। यदि सबैको यो हो भने हामी एक ठाउँमा रहनुपर्छ, एक ठाउँमा रहनुपर्छ र हामी एक ठाउँमा रहना दिन हाम्रो शक्ति के हुन्छ त्यो उनले बुझ्छन्। यति अनुरोध गर्दै र यो सम्पर्क नियमित रहोस् भन्ने मेरो आग्रह गर्दै मैले आफ्ना भनाइ टुङ्ग्याउँछु। समय पनि आज भएन, कुनै दिन यस्तै कार्यक्रम राखेर 2-4 घन्टा छलफल बहस गर्ने समय हामी मिलाउँला, हामी त्यो कोसिस गर्छौँ र यहाँहरूको पनि सहभागिता होस् भन्ने चाहिँ मेरो चाहिँ विनम्र आग्रह छ। हस्।